त्यो गर्लफ्रेन्डले चाहिँ भनेको अर्को केटा देख्नै हुँदैन थियो। एकचोटि सहयोग गराइदिनु पर्यो पाराले।
अन्य दर्शकवृन्दहरू, यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र यतिखेर हामी मोरङको उलाबारीमा छौँ र आज हामी एकजना एकदमै भाइरल हुनुभएका कलाकार चुप्पी डन अर्थात् इक्कु भनेर पनि चिनिनुहुन्थ्यो, उहाँ पूर्वको इक्कु भनेर चिनिनुहुन्थ्यो र पछिल्लो समय एकदमै भाइरल भनेर अहिले पछिल्लो समय चाहिँ उहाँ के गर्दै हुनुहुन्छ भन्ने विषयमा धेरै दर्शकहरूले चासो राख्नुभएका कारणले गर्दाखेरि आज हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ र उहाँसँग कुराकानी यो भेटमा जोड्न चाहन्छौँ। सर्वप्रथम यज्ञबहादुर कटुवाल चुप्पी डन अर्थात् इक्कुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्ते।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ अचेल?
अब पछिको जो समयमा भनेको चाहिँ हामीले अब केमा चाहिँ अब चाहिँ उयो गरेको छौँ भने अब हामी चाहिँ अब एउटा सफारी किनिदिने भन्ने मेरो सोचमा छ र त्यही पनि सफारी कुदाएर चाहिँ हामी चाहिँ के गरी खाऊँ भन्ने चाहिँ लागिरहेछ। कला क्षेत्रमा चाहिँ हामीले छिर्नु पाएको भए कला नै उयो गरेर पनि अब होइन, र दर्शकहरूले पनि अब हामीलाई सहयोग गर्नु भएन र चुप्पी डनलाई सहयोग जति गर्नुभएको भए त्यति हामीले पनि अरू अरू कलाहरू पनि हामीले फिटिङ गर्न चाहन्छौँ र तपाईँहरूले सहयोग गर्नु सक्नु भएन र तपाईँहरूले यो भिडियो हेरेर पनि तपाईँहरूले चुप्पी डन भनेर चिन्नुहुन्छ पनि होला।
तपाईँ एकदमै भाइरल हुनुभयो, सबै देश विदेशमा धेरैले चिन्नुहुन्छ होइन? तपाईँ कहीँ जाँदाखेरि पनि तपाईँसँग फोटो खिच्ने, सेल्फी खिच्ने हुन्छ होइन? तर अहिलेसम्म तपाईँले खासै सहयोग पाउनु भएन।
हजुर हजुर, मैले पाएको छुइनँ सहयोग।
कसरी जीवन चलाउँदै हुनुहुन्छ? अब घरमा बुवा हुनुहुन्छ होइन?
अब बुवा पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ, अब दाइ पनि हुनुहुन्छ होइन। र दाइले चाहिँ कला देखाउने यताउति भाइलाई चाहिँ अब बाउलाई चाहिँ अलिकति सहयोग जुडोस् र बाउले चाहिँ केही चाहिँ गरोस् भन्ने हामीलाई चाहिँ लाग्छ होइन। र त्यो पनि भएको छैन अहिलेसम्म। र भाइरल मात्रै भएर मात्रै भएन, मान्छे चिनेर मात्रै भएन र अलिकति सहयोग पनि जुट्देमा तपाईँहरूलाई धेरै धेरै आशिक लाग्नेछ र धर्म हुनेछ। र तपाईँहरूले बुझ्नुभयो भने तपाईँहरूले यो युट्युबमा हेरिदिनु होला।
यो तपाईँले यो भनिराख्दाखेरि कुनै समय तपाईँ कलाकारितासँगै सफारी पनि कुदाउनुहुन्थ्यो होइन?
हजुर, अहिले सफारी मैले छोडिदिएको पनि छु र अब आफै सफारी निकालेर चाहिँ कुदाउनु पऱ्यो भनेर मैले चाहिँ यो गरिरहेको छु।
सफारी अहिले के गर्दै हुनुहुन्छ? त्यो सफारी नयाँ किन्नका लागि चाहिँ सबै देश विदेशमा रहनुभएका महानुभावलाई सहयोगको लागि अनुरोध गर्नुहुन्छ तपाईँ?
हजुर, यो देश विदेशमा रहनेहरू जति दाजुभाइ दिदीबहिनी जतिले सहयोग गर्नुभयो भने तपाईँहरूले चुप्पी डनलाई एउटा जे भए पनि नयाँ सफारी किनिदिनु भयो भने पनि तपाईँहरूलाई धेरै फलिफाप हुनेछ, धेरै आशिक लाग्नेछ र चुप्पी डनले भनेको धेरै पुरा पनि हुनेछ। र यो पुरा तपाईँहरूले गर्न सक्नुभयो भने र तपाईँहरूलाई धेरै धेरै धन्यवाद हुन चाहन्छु म त्यही भन्छु।
यो तपाईँले पछिल्लो समय रातो गलबन्दी फिल्ममा नि खेल्नुभयो होइन?
हजुर
मेरी बादशाही टेलिफिल्ममा नि खेल्नुभयो।
हजुर
यति धेरै क्षेत्रमा तपाईँ कलाकारिता क्षेत्रमा आफ्नो अगाडि बढाइरहँदाखेरि आम्दानी चाहिँ कतिको भयो?
हजुर। अब आम्दानी भनेको चाहिँ अब रातो गलबन्दीले भनौँ न 5000 जस्तो दिएको थियो भनौँ, र त्यही पनि रातो गलबन्दीले चाहिँ अलिकति ड्रेस दियो, लुगाहरू दियो, एउटा ज्याकेट दियो, दुइटा अर्को अर्को पनि ज्याकेट दियो र त्यो पनि अलिकति राम्रै दिएको छ होइन। र त्यो भनेको चाहिँ जाडो महिना लाउने र त्यो जाडो महिनामा चाहिँ तपाईँहरूले भिडियो गर्नुभयो भने र तपाईँहरूले भिडियो गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ र होइन। र अब चुप्पी डनले जे भन्यो त्यो अब तपाईँहरूले उयो गरिदिनु होला। अब कुन कुन ठाउँ घुम्नु मन लागेछ भन्नुभएको थियो होइन, र मैले जोक्स गरेर पनि तपाईँलाई मैले हङकङ भनिदिएँ होइन, त्यो तपाईँहरूले माइन्ड गर्नु भएन र तपाईँहरूलाई त त्यो हँसाउने मात्रै एउटा जोक्स दिएको हो र तपाईँहरूले चाहिँ अब साँच्चीकै पत्याउनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ।
यो तपाईँको युट्युबहरूमा पछिल्लो समय, योभन्दा अगाडि केही समय अगाडि हामीले पनि हेरेका थियौँ, भूत मान्छे भनेर तपाईँको अलिकति चरित्र हत्या गर्ने तरिकाले पनि भिडियोहरू बने होइन? ती भिडियोहरू तपाईँहरू युट्युबमा आएका हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हजुर, मैले युट्युबमा हेरेको छुइनँ। मैले युट्युबमा हेरेको भए म डिलिट गरेर पनि फालिदिन्थेँ र तपाईँ अब सरस दाइले भन्नुभयो र त पनि मैले त्यो माइन्ड गरिनँ र मैले भूतको त्यो उयो चाहिँ गरेको मैले चाहिँ भिडियो बनाएको देखेको भए त्यो म डिलिट पनि गरेर फालिदिन्थेँ होला। मैले वाइफाईमा गएर या युट्युबमा गएर होइन।
र
तपाईँलाई चाहिँ भूत मान्छे भन्दाखेरि तपाईँलाई चित्त दुख्दैन?
चित्त दुख्छ नि मलाई, किन नदुख्नु चित्त? चित्त त सबैलाई दुखिहाल्छ नि। अब हामी कलाकार मान्छेलाई पनि चित्त नदुखेर त अनि अब त्यो त अनि संसारले पनि अब माया गर्दै गर्दैन नि। र
तपाईँको गिनिज बुकमा पनि नाम लेखाउने कुरा थियो, के भयो?
गिरिबुकमा नाम लेखाउनु पर्यो भनेको 1 लाख रुपियाँ चाहिँ फसलमा झलकी राख्नुपर्छ अरे भनेको सुनेको थिएँ। र तैपनि अलिकति सरकारमा चाहिँ अलिकति सोच्न बुझ्न चाहिँ गएनन् के किशोर श्रेष्ठ भन्ने दाइ। र त्यसमा चाहिँ मलाई अलिकति केही चाहिँ लाग्छ क्या।
यो तपाईँको एकपल्ट कला सम्पूर्ण हाम्रो दर्शकहरूलाई एकपल्ट देखाइदिनुहोस्।
हजुर, जाउने छु म। गर्दा भने मान्छेहरू तर्सिन्छ नि फेरि यहाँ त।
पहिले पहिले चाहिँ अब तपाईँले यसरी गर्दाखेरि धेरै दर्शकहरू पनि तर्सिनुहुन्थ्यो, अहिले चाहिँ तर्सिनु छोड्नु भएको?
हजुर, अहिले पनि तर्सिन्छन्, तर्सिन्छ त होइन। अब हे दाइलाई चाहिँ मैले अलिकति टाउकोमा हात राख्नु लगाएँ भने सातो पुस्ता जान्छन्। र त्यही पनि अब होइन, अब त्यही पनि
यहाँ उहाँको राखिदिनुहोस्।
अब उता त झन् तर्सिहाल्छन् नि फेरि, टम गर्दा भने फेरि होइन तर्सिएनन् होइन, अघि तर्सिएको छ नि यहाँनिर।
डर लागेन तपाईँलाई? ल ठिक छ, तपाईँ साह्रै मेहनत।
डर त कहाँ लाग्नु, अहिले खाएर आएको छन् अनि त्यही भएर डरै लाग्दैन नि। नखाएको बेलामा डराइहाल्छ नि, पट्टु भएर पिसाबै फेर्छ नि, के गर्नु यस्तो।
तपाईँ गीत पनि गाउनुहुन्छ भन्ने सुनिन्थ्यो, एक दुईवटा गीत गाइदिनुहोस् न।
हजुर, मैले चाहिँ गीत भनेको चाहिँ एउटा ऱ्यापको, गयो मेरो गाजा खाने दिनहरू, गयो मेरा चुरोट तान्ने दिनहरू, गए सुनौला दिन सबै गए, दुई चार पाँच बुझ पनि बितेछ, सँगै साथी चिठी खाने मरेछ, कप्सायो सबैजना बागाम्बा गए। यो पनि एउटा गीत हो होइन।
अर्को पनि।
अब अर्को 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 सुनौ।
अब यो अर्को गीत त भनेको चाहिँ सबैहरूले सुनेको होला होइन, देश विदेशमा दाजुभाइ बहिनी दिदी बहिनीहरूले सबले सुनेको हो होइन।
सबैले सुनेको छ, गाइदिनुहोस् न।
गल्ती मेरो छैन आज ढिलो हुनमा, कहीँ कतै हल्जेते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर,
तपाईँ
आऊ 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 न तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अँगालोमा बाँध न, आऊ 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 न।
अनि आँसु आँसु पनि हुनुभयो, तपाईँ एकदम भावुक हुनुभयो होइन?
हजुर
कस्तो तपाईँले यो गीत गाएपछि भावुक भएपछि चाहिँ कस्तो लाग्यो त हामीलाई भन्दाखेरि, तपाईँलाई छोड्नु भएको तपाईँको गर्लफ्रेन्डले अस्ति एकचोटि गर्लफ्रेन्ड भेट्यो भनेर पनि भिडियो देखाएको थियौँ।
हजुर, त्यो गर्लफ्रेन्डले चाहिँ भनेको अर्को केटा देख्नै हुँदैन थियो र त्यो केटीसँग चाहिँ टाँसिहाल्थ्यो के। र त्यही पनि अब गर्लफ्रेन्ड भनेको त त्यो एकछिनको लागि मात्रै बनाएको थियो होइन। र त्यही पनि अब गर्लफ्रेन्ड भनेर चाहिँ हामीले मानिरहेको थियौँ होइन। र अर्को केटा देख्ने बित्तिकै त्यो चाहिँ
अनि रुनु त्यही सम्झेर तपाईँ अहिले एकदम आँसु आँसु हुनुभएको?
होइन, यो भनेको चाहिँ अलिकति आँखाको कमजोरी छ र त्यही पनि आँखाको कमजोरीको जो उपचारको चाहिँ गर्ने चाहिँ पैसा चाहिँ अलिकति सहयोग गर्दैमा सबै दाजुभाइहरू जतिलाई म धेरै धन्यवाद दिन चाहन्छु होइन।
सबैजनाले
र यो तपाईँहरूले आँसु सासु झारेर उयो गरेर गीत गायो भन्नुभयो होला होइन, त तपाईँहरूकै त्यो ठाउँमा छ होइन। र त्यही पनि अब हामी चाहिँ भनेको अलिकति आँखाको कमजोरी छ, अलिकति जचाउनु पाएको छैन, आँखा उपचारमा गएर जचायो भने आँखा अलिकति ठिक होला। र तपाईँहरूले आँसु पनि देख्नुहुन्न। र तपाईँहरूले यो आँसु चाहिँ किन देख्नुभयो भने अब अलिकति आँखाको अलिकति
जे होस् तपाईँलाई आर्थिक रूपमा चाहिँ धेरै नै कमजोरी छ, तपाईँले आफ्नो उपचार पनि गराउन पाउनु भएको छैन।
हजुर
सबैजनालाई चाहिँ केही सकेको सहयोग गरिदिनु भन्न चाहनुहुन्छ।
हजुर
तपाईँको नम्बर छ भने छोडिदिनुहोस् न त, उहाँले फोन गरेर गर्नुहुन्छ।
हजुर, मेरो नम्बर त 9816 9812 35 17 02।
यो चाहिँ भनेको मुखैमा छ होइन।
तपाईँको यो नम्बर हो, यसमा फोन गरेर तपाईँलाई सहयोग पठाउन सक्नुहुन्छ।
हजुर हजुर, यही नम्बरमा खाता नम्बर पनि खोलिरहेको छौँ र यसमै सहयोग गर्नुभयो भने तपाईँहरूले खाता नम्बरमा छिर्नेछ। म यो भन्छु होइन, देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू जतिलाई जय
सबैजनालाई सहयोगको अपिल गरिसक्यो हामीले होइन। जस्तो अब तपाईँ एउटा डायलग बोलिदिनुहोस् न, तपाईँ त खतरा कलाकार हुनुहुन्छ होइन।
हे साथीहरूको लागि हात फलाम छ, दुश्मनको लागि हात फलाम छ भनेर यो राई समालको डाइलेग हो होइन।
राय समाललाई चिन्नुहुन्छ?
ए राई समाललाई त नि मेरो गुरु नै जस्तो छ नि राई समाल त नि।
तपाईँको गुरु है राय समाल।
हैट म गुरु पनि बनाइदिने हो नि।
अनि तपाईँ चाहिँ अब
राई समाल जस्तोलाई भेट्नु भने पाएँ भने होइन म धेरै राम्रो उयो गर्नेछु कि। त्यही पनि अब 75 60 65 वर्षमा बिहे गरेको भनेपछि होइन।
तपाईँ पनि त्यही 75-60मै बिहे गर्ने कुरो हो तपाईँको पनि अब?
होइन, म चाहिँ बिहे नगर्ने हो। म चाहिँ मरभन्दा एक्लो होइन, बुढे कन्ठे होइन, एक्लो होइन मर्न चाहन्छु होइन।
बिहे नगर्ने?
त्यो चाहिँ म बिहे गर्न चाहिँ चाहदिनँ कि। अब त्यो भनेको चाहिँ होइन, अब आफ्नो हजुर म बिहे गर्दिनँ, म जस्तो छ होइन त्यस्तैमै बस्न चाहन्छु कि।
ए भनेपछि तपाईँ बिहे गर्न चाहनुहुन्न? तपाईँ
हाम्रो जस्तो एक्लो जिन्दगी चाहिँ छोरा मान्छेले कुनैले पनि जिउनु सक्दैन। मैले यो चाहिँ भन्छु होइन, ग्यारेन्टी दिन्छु होइन।
सक्दैन है।
के साधु बन्ने हो कि हो तपाईँ?
साधु नै बन्ने हो म पनि, बाबाजी नै बनेर बस्ने हो नि।
दारी त पाल्न थाल्नुभयो होइन, दारी पाल्न थाल्नुभयो भनेपछि दारी पनि लामा लामा भएका रहेछन् कि अब बाबाजी नै बन्ने हो त तपाईँ?
हजुर हजुर, बाबाजी नै हो हामी पनि। अब गुरुबालाई भेटेपछि
बाबाजी है अब। अनि बाबाजीले त बिहे गर्न थाले त, अनि फेरि बाबा भएर बिहे नै गर्नुहुन्छ होला।
होइन नि, अब अरू बाबाले बिहे गरेर के गर्नु, अरू बाबाले बिहे गरेकै छैन।
अब तपाईँको नाम चाहिँ चुप्पी बाबा हुन्छ त अब?
चुप्पी बाबा नै हुन्छ मेरो पनि नाम।
तपाईँको चुप।
चुप्पी बाबा भनेर तपाईँहरूले लेखेर युट्युबमा हालिदिनुहोस् होला र त्यसमा भाइरल हुन्छ है यो चुप्पी डनको।
अहिलेसम्म कतिवटा बुढी भइसक्यो त?
ए अहिलेसम्म त बुढी त एउटा पनि छैन नि, के को त्यो आफू जस्तो हो, त्यो होटेलमा गई गई खोज्ने खालको मान्छे हामी हो।
किन किन नभ्याएको त?
हामी त खोज्दिनौँ होटेलमा गएको त सबै।
किन नभ्याएको?
ल ठिक छ कि अब हामी त्यो प्रसङ्गबाट अलि बाहिर जान्छौँ होइन। जस्तो अब तपाईँ लगभग हाम्रो कार्यक्रमको अन्त्यमा हुनुहुन्छ, धेरैजना दर्शकलाई के भन्नुहुन्छ?
धेरै दर्शकलाई म के भन्छु भने अब तपाईँहरूले चुप्पी डनलाई जति माया गरिदिनु भएको छ अझै माया गर्दै जानु होला।
अझै माया गर्नुहोला, सहयोग गर्नुहोला
तपाईँहरूले सहयोग जति गर्नुभयो तपाईँहरूलाई त्यति हामी नयाँ नयाँ प्रतिभाहरू देखाउन चाहन्छौँ भन्ने मलाई चाहिँ लागिरहेछ कि।
भन्नुहुन्छ होइन। अब जस्तो जाँदाखेरि तपाईँ त अब एक्टर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, जस्तो पनि अभिनय गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर,
अब तपाईँले रुँदै रुँदै चाहिँ गर्नुपर्ने अभिनय आयो भने कसरी तपाईँ रुँदै रुँदै अभिनय गर्नुहुन्छ? एकचोटि गरिदिनुहोस् न।
म त गरिदिइहाल्छु नि
लु गर्नुहोस् त एकचोटि।
बाबा। मलाई कसरी मलाई पनि एउटाले सहयोग गरेन नि बाबा, मलाई एकचोटि सहयोग गराइदिनु पर्नु पर्यो नि। गरेर यो पनि एउटा पनि गरेर पनि हुँदैन नि त।
हो,
त्यो भनेको एउटा एक्टिङ हो नि। ए हाँसेर मर्न आँटिसक्यो भिडियो खिच्ने मान्छे नै के गर्ने नि।
एक्टिङ हो। ए ठिक छ, अब धेरै धेरै धन्यवाद है तपाईँलाई।
हजुर हजुर, नमस्ते, बाई बाई।
हुन्छ दर्शक पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ तपाईँहरूको माझमा। अहिलेको लागि हामी बिदा हुन्छौँ।
सब्सक्राइब कमेन्ट र अनि सब्सक्राइब।
अरू के के लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न अनुरोध गर्छौँ होइन त हामी।
हजुर हजुर, नमस्ते। त्यसमा चाहिँ धेरै हेरिदिनु होला चुप्पी डनलाई।
हुन्छ, नमस्कार। चुप्पी डनलाई माया गर्नुहोला,
हजुर, धेरै माया गर्नुभयो भने त्यति तपाईँहरूलाई पनि धेरै धेरै कलाहरू देखाउँदै जाँदैछु र तपाईँहरूले जति माया गर्नु भएन, जति सहयोग गर्नु भएन, त्यही मात्रै कला मात्रै फिटिङ हुँदै जान्छ है।
देखाउनु हुनेछ। ल धन्यवाद है।